भएको थियो क्या यहाँनिर साथी? बोलाउन आउनुपर्छ, के भएको यो निमेश?
किन आउनु बोलाउन?
अनि त्यत्रो रेजनले कुटे खाँदा हेरिराख्यो तिमीहरूले चाहिँ।
बासले खिँदैन त हामीले त। यतै भएको छ तिनीहरू, मैले देख्दै थिएँ यताबाट।
रेजनले टी सर्ट चाहिँ तानेर, टी सर्ट चाहिँ रेजनले तानेछ। यहाँनिर थाहा पाइहाल्छ नि यो टी सर्ट कसको हो भनेर सोद्धाखेरि। हामी नखेल्ने हो, हामीलाई एन्ट्री फी चाहियो, रिटर्न हामी घर जाने।
तपाईँहरूको रेसिपी अब हामीलाई चाहिँ अब थाहा भएन।
होइन, एटलिस्ट तपाईँहरूले त त्यो भाइलाई बोलाएर के हो, किन कुटेको भन्न त सक्नुहुन्छ नि त। यहाँनिर सबैजनाले त्यो भाइलाई चिनिरहेछ, राजीव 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 भनिरहेछ, तर बोलाइदिनु न भन्दाखेरि उसको घर कहाँ हो भन्दाखेरि चाहिँ कसैले पनि देखाउन मानेको छैन क्या। तिमीहरूको बोली आउँदैन हो?
दिदी, यत्रो चिच्याएको यो दाइले।
ओइ, तिमीहरूको हिँड्न सक्दैन हो? खुट्टा दिँदैन तिमीहरूको, कुद्न सक्दैनौ?
यसरी हेरेर
बाँस मात्रै बोकिरहेको थियो, हान्न चाहिँ सकेन।
हिम्मत छ भने अगाडि, हाम्रो अगाडि आएर कुरा गर न, हाम्रो अगाडि आएर कुट त यो भाइलाई। यो भाइ रहेछ मेन चाहिँ, अलिकति अब फटा पनि रहेछ, त्यस्तै भनौँ न, स्कुलबाट पनि निकालिदिएको अरे, त्यस्तै त्यस्तै के के कुराहरू सुन्दै थिएँ होइन।
यही हो बोलाएर।
मेन यही होला बोलाउने चाहिँ। हेर पनि।
मसँग आइज है फुच्चे।
Hello YouTube family, welcome back to my channel. अनि अहिले चाहिँ हामी रातेखाल जाँदैछौँ साथीहरू गेम खेल्नको लागि होइन। अनि यहाँ सफारीमा जाँदैछौँ, लोकेसन पनि थाहा छैन, अब सोध्दै जान लागेको, बिरिङ खोला तर्नुपर्छ अरे, कहाँनिर हो केही थाहा छैन, र पनि जाँदैछौँ, हेरौँ के हुन्छ होइन। भिडियोलाई चाहिँ लास्टसम्म हेर्दै गर्नु होला साथीहरू। यिनीहरू पछाडि बसेको छन्, हल्ला गरेर मेरो दिमाग खराब गर्न आँटिसकिसके। ट्र्याक्टर भेटेछ। हजुर। ओइ, लड्छ, ओइ। ओइ, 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 ओइ। ओइ, यो देउरी यो छैन, यस्ता बस्छु म। म बस्छु।
मेरो ब्यागको फोनमा उयो हाल त। दाइ, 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 दाइ,
ओइ, ओइ, लिची जोराम। ओइ, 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 चोर, चोर, चोर। बस अरे, बस, लड्छौ। ल साथीहरू होइन, हामी चाहिँ सफारीबाट झर्ने बित्तिकै ट्र्याक्टर भेटिहाल्यौँ। अनि भाइहरूले चाहिँ
मैले भनेको झन्।
अनि ट्र्याक्टर यिनीहरूले चढ्ने भनेर लिफ्ट मागेको।
नेपाली भनेको यस्तो
ओइ भाइ, यो ट्र्याक्टर कहाँ जान्छ सोध न, कहाँ जान्छ? ए।
भोलै गर्छ। सबैजना खोला गएर बेल्चा हान्नु है।
बेल्चा हान्न गएको अरे तिमीहरू।
कस्तो अरे? ए, भट्टे कस्तो अरे?
भाइ, thank you. ओइ, तिमीलाई किन thank you नभनेको दाइहरूलाई? भन न।
यहाँ चाहिँ मल छ क्या हो?
अब भरे त तिमीहरूको के भयो? ओइ, ला, ला। बाँकी लाग्यो अरे आएको भाडा होइन, खातामा लेखिरहेको छ अरे भाइहरूले। तिमीहरूले पैसा दिनु पर्दैन उठाएर? ल साथीहरू होइन, हामी चाहिँ हिँड्दै जाँदैछौँ। यो हो बिरिङ खोला। अनि बिरिङ खोलादेखि ठ्याक्कै पारिपट्टि पिपलको बोट छ भने त ग्राउन्ड पनि ऊपर देखिराख्नु भएको छ नि, त्यहाँनिर छ अरे ग्राउन्ड चाहिँ। मान्छेहरू भेला भइरहेको रहेछ त, टिम आएछन्, आउँदा आयो होला नि टिमहरू। खोलामा, अनि खोलामा पानी छैन भनेको होइन?
यही हो, यहाँ त खोला, यहीँ चाहिँ यति पानी छ। यहाँ दिदीले जुत्ता लगाएर आउनुभएको थियो, जुत्ता पनि खोल्नु परेको छ।
ल, यहाँ खोलामा मात्रै पानी छैन पो होला भनेको।
ला, तपाईँको बाबाले पनि उही खोला भन्नुभएको थियो।
बिचो भयो साथीहरू। ओइ ला। आउँदैन हौ।
झार्छु दाइ, तपाईँले भन्दैमा झार्ने हो।
हेलो। कुन एफसी? आरएफसी, आरएफसी हो कि कुन हो? बिएफसी। सामिल, के हो अनि तिम्रो खबर के छ? ए हो, तिमीहरूको ग्राउन्ड दामी रहेछ त अनि ग्राउन्ड त। हँ? यहाँ त यहाँ ओ, कति धेरै भेला भएको। जहिले हेर्छु। ल, thank you.
मैले सब्सक्राइब हानेको छु दिदी।
हो।
सबै भिडियोमा लाइक।
Thank you. के हो तिमीहरूको नाम?
मेरो स्वर्णिम राउत।
तिम्रो?
मेरो नाम साहिल कार्की।
तिम्रो?
मनिष पोखरेल।
कहाँ, कुन स्कुल पढ्छौ? पाथिभरा। अम्ममा। ल साथीहरू होइन, यो ग्राउन्ड चाहिँ म फर्स्ट टाइम नै आएको भन्दा हुन्छ। कस्तो राम्रो रहेछ बगरको छेउमा। अनि अहिले चाहिँ हामी सबैजना आइसक्यौँ होइन।
अनि आयोजक भेट्न जाँदैछौँ। आयोजकले चाहिँ को रहेछ त आयोजक भनेर जस हेर्दाखेरि सबैजना ठुल्ठुलो छ, अन्डर 14 भनेर बोलाइरहेको छ। अनि सबैजना टिम ठुल्ठुलो आइरहेछ त।
त्यही त नि दिदी।
तिमीहरू चाहिँ आयोजकबाट खेल्ने हो कि?
होइन, म त खेलेको छैन, म हेर्ने।
हो हेर्ने? कति धेरै आएको टिमहरू। आमा खोइ आयोजक को? आयोजक को अरे आयोजक? किन लजाएको? गोर्खा एफसी एनसी होइन? एनसी हो कि होइन? होइन नि, एनसी त्यस्तै देखिन्छ। को आयोजक? को जानेको बुट लाएर भनेर मैले 10 चोटि सोद्धाखेरि चाहिँ होइन भन्ने तिमीहरू, अनि अहिले बुट लाएर अरे समिलको नि फेरि। तिम्रो नाम के हो साँच्चै?
सामी।
ए सामिल, सरी समिल भन्दो रहेछु। के छ खबर तिम्रो? ठिकै छ। ल साथीहरू, आयोजक चाहिँ भाइहरू नै हो होइन, राते खालको भाइहरू। अनि यहाँ गेम खेलाउने भनेपछि तिमीहरूले घाँस काट्नु पर्दैन हो? सामिल घाँस काट्नु पर्दैन? बगरमा यस्तै त हो नि, अब के गर्छ त?
त्यो पोल चाहिँ कहाँ ग्राउन्डको भित्र छ कि बाहिर छ?
बाहिर होला।
ग्राउन्डको बाहिर।
मैले अनि तिमीलाई मैले त्यत्रो हिजो भन्नु पर्दैन दाइहरूलाई सोधेर बुट लाएर।
आज भन्यो नि त, हिजो अस्ति त नलाइ खेल्ने भन्दै फेरि आज लाउने भन्छ अनि
अनि आज बुट लाएर एक्कासी त कहाँ हुन्छ त? अनि हामीले कहाँबाट ल्याउनु अब? नलाइकन खेल अब। अस्ति चाहिँ बुट नलाइकन भने, अहिले चाहिँ बुट लाएर भन्दैछन्, अनि कहाँबाट ल्याउनु? कसले चाहिँ कुटेको हो? अस्ति यस्तो भएको थियो क्या यहाँनिर साथीहरू होइन, के अरे रेजनलाई चाहिँ अस्ति हाम्रो ग्राउन्डमा गेम हुँदाखेरि चाहिँ उयो होइन कुट लापा खेल्ने होइन कि, तर होइन गएर त्यति भन्नु पऱ्यो नि त। त्यसरी उनीहरूले आफ्नो ग्राउन्डमा बोलाएर त्यसरी कुट्न पाउँछ? बोलाउन आउनुपर्छ। के भएको यो निमेश?
किन आउनु बोलाउन?
अनि त्यत्रो रेजनले कुटे खाँदा हेरिरहेको तिमीहरूले चाहिँ
बाँसले खेदायौँ त हामीले झन्।
बाँसले खेदाएर हुन्छ? बोलाउनु पर्छ पर्दैन?
बाँस पकाडेर निकालेको।
कस्तो त्यस्तो गरेको हौ?
रेजनले अरू उताको जर्सी नै तान्नु।
नखेल्ने बरु घर जाने, एन्ट्री फी माग्ने घर जाने, यसरी बोलाएर कुट्न पाउँछ?
त्यो भाइहरू कुद्दै कुद्दै आउनु।
के भयो त? कुदेर आउनुपर्छ पर्दैन? यो निमेशलाई पो मलाई पड्काइदिन मन लागिरहेछ, मलाई रिस उठिरहेछ। हड्डी के भएको?
रेडिरहेको तल्लो परेर।
त्यत्रो कुट्दाखेरि हेरिबसेछ।
यही होइन कुट्ने, यही जर्सी लाउने।
अनि तिमी चाहिँ रेजन, अनि तिमी चाहिँ नआउने थियो नि त बोलाउँदाखेरि।
अनि यहाँ होइन अरे नि त, अनि ती कुटेको अरे।
हँ?
पानी खान गएको नि त।
अनि तिमीलाई यहाँ बोलायो भनेको होइन नि?
बोलाएको। म यहाँ बोलाएँ मलाई। अनि के अरे आइज आइज भन, म त अनि चुप लाएर गएको नहेरिकन मलाई लागिरहेको थियो।
आएर पछाडिबाट हान।
पछाडिबाट हान्छ होला क्या।
नखेल्ने, हामी चुप लगाएर एन्ट्री फी माग्ने घर जाने। हामी चाहिँ त्यो भाइहरूलाई खोज्दैछौँ यहाँनिर कहाँ गयो भनेर। यिनीहरूले चाहिँ टी सर्ट चाहिँ तानेर चाहिँ कसले तानेको टी सर्ट चाहिँ?
यतै भएको छ क्या तिनीहरू, मैले देख्दै थिएँ यताबाट भएको।
रेजनले टी सर्ट चाहिँ तानेर उयो गरेछ होइन?
एउटा चाहिँ मैले यस्तै जर्सी देखेँ।
होइन यो टी सर्ट क्या, यो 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 टी सर्ट, यो टी सर्ट चाहिँ रेजनले तानेछ। यहाँनिर थाहा पाइहाल्छ नि यो टी सर्ट कसको हो भनेर सोद्धाखेरि। यो टी सर्ट देखाउ त, यो टी सर्ट देखाउ त,
हाने अरे, हाने अरे।
देखाउ त यो टी सर्ट। अगाडि देखाउ न, उ त्यो भयो। यो टी सर्ट लगाएको थियो अरे क्या त्यो भाइले। रेजनले चाहिँ धन्न टी सर्ट चाहिँ तानेछ। हेर त यहाँ हेर्नु त, यो टी सर्ट कसले लगाएको थियो तपाईँहरूले चिन्नुहुन्छ?
सबैजना मिलेर कुटेछ एकजना भाइ।
यो टी सर्ट लाउने भाइहरू
कसले लगाएको थियो थाहा भएन।
को राजीव भनेको?
यो त
अघि राजीवले लाएको। कसलाई कुटेको?
कहाँ उसको घर? हिँड्न त गएर उसको घर कहाँ हो?
तिनजना यो भाइलाई कुटेछ, तिनजना मिलेर। अनि अस्ति तिमीले होइन बाँस बोकेर खेलाएको?
कहिले?
मैले कहाँ को कसले?
भाइ यस्तो हो कि त्यो कुरा यहाँ मलाई सोध न, त्यहाँनिर नि प्रोटेस्ट हुँदाखेरि चाहिँ उसलाई चाहिँ नराम्रो कुरा भन्दाखेरि चाहिँ हाम्रो भाइहरूले खेदाएको अरे क्या। अनि तिमीहरू यसरी बोलाइसकेपछि हामीलाई यसरी कुट्ने हो त एकल बोलाएर?
आइसक्यो आइज भन्दै अनि अब हामीले कुटेको हो त भाइ, अब
हो नि त, तर तपाईँहरू त चिन्नुहुन्छ नि त यो टी सर्ट लाउने को भनेर। हामी उसको घर जान्छौँ नि त, हामी कुट्ने होइन, उसँग कुरा गर्ने हो। को राजीव? उसको घर कहाँ हो?
होइन अरे, होइन होइन,
यहाँ नगर्नु न, यहाँ राजीव भन्दै हुनुहुन्छ। कहाँ हो भन्नु त, घर कहाँ हो? हामी घरै जान्छौँ, उसको मम्मी बाबा भएको ठाउँमा गएर कुरा गर्छौँ नि त। यस्तो हुँदैन क्या यस्तो।
तिनजना मिलेर एउटालाई हानेछ।
तिनजना मिलेर उनीहरूलाई पानी खान पठाएको भाइलाई।
यो लगाएको छ अरे।
अनि एउटा कुन छ लम्बे छ एउटा?
अनुहार देख्यो भने त चिन्छ अरे।
अनुहार देख्यो भने त चिन्छ। हाम्रै ओपोनेन्ट हो क्या पहिले खेलेको।
एउटा लम्बे छ अरे, अनि एउटा यो लगाएको, अनि एउटा
यो जर्सी लगाएको।
जर्सी खोलिकन भाले।
ए यो राजीव भाइलाई उयो बोलाइदिएन त्यो भाइले।
बोलाइदेऊ न राजीव भाइलाई, बोलाइदेऊ त। हामी
ए किन कुद्नु यहाँ गेम खेल्न आएको होइन, जाउँ न आफ्नो।
होइन कुट्नु होइन, एकचोटि।
त्यस्तो हुँदैन, हाम्रो एन्ट्री फी रिटर्न दिनु, हामी घर जान्छौँ।
त्यो त अनि अब
त्यस्तो हुँदैन, तपाईँहरूले बोलाइसकेपछि यसरी कुट्न पाउँछ? कुट्न पाउँछ यसरी? बोलाउनु तपाईँहरूले चिन्नुहुन्छ यो भाइको को हो? यो भाइ बोलाउनु, हामीले झिकाउनु यहाँ। हामी कुट्ने होइन, उसँग कुरा गर्ने हो।
यो त आयोजकसँग कुरा गर्ने।
ल ठिक छ, उसलाई सिमसारमा हामीले कुटेको रहेछौँ भने उसँग कुरा गर्छौँ नि त, हामीले कुटेको रहेछौँ कि रहेनछौँ सिमसारमा भनेर। हामी नखेल्ने हो, हामीलाई एन्ट्री फी चाहियो रिटर्न, हामी घर जाने। जस्तो आएको छ हामी त्यस्तै घर जान्छौँ।
त्यो रिसिपमा साथीभाइ जहाँको भयो भने साथीभाइ हो, आफ्नो साथीभाइ हो। यो गेममा चाहिँ कसैले रिसिपीको लागि ड्याङ ड्याङ हान्ने, अब आज भेटे त्यसलाई पनि हान्छु भन्ने खालको हुँदैन है। यो गाउँमा सबैको आफ्नो साथी, सो जो जहाँबाट आए पनि पाहुना है यहाँनिर, बुझ्यौ?
हो, पाहुना भनेपछि त अनि हामीलाई कसरी चाहिँ अनि यसरी बोलाएर कुट्नु भन्नु त? भन्नु न, यो टी सर्ट छ त, हेर्नु न। होइन, मैले पनि त हामीले के भनेको, हामीले उसलाई कुट्ने भनेको छैनौँ नि त, बोलाइदिनु, हामी एटलिस्ट उसँग कुरा त गर्छौँ नि त। उसले सिमसारमा कुट
राजीव भनेको
ठुलो भाइ हो कि के भाइ?
यत्रै छ अरे हौ, तिनजना मिलेर कुटेको अरे एउटालाई।
केही भएको थियो भने उसलाई, अनि हामी थिएनौँ, उसलाई एक्लै पानी खान पठाएको।
कहाँ तिमीलाई कुटेको?
पानी खान जाँदाखेरि।
बोलाएर तिनजनाहरू।
कहाँको त राति
सिंहवाहिनीदेखि पुग्छ त्यसको।
हामीलाई त झिकाउनु पर्छ, हामी त केही जान्दैन। त्यो भाइसँग त म कुरा गर्छु अनि नखेल्ने के गर्ने, नखेल्ने, इन्ट्री फी घर जाने।
के गर्ने?
दुईजना चाहिँ
हामीलाई पैसाको सरोकार भएन नि त। हामीलाई यहाँ हामीले चाहिँ एन्ट्री फी रिटर्न माग्यौँ होइन साथीहरू। यता डिम्पल भाइहरूको टिमसँग ए र बी बनाएर खेल्न आँटेको थियौँ नि त, अनि भाइहरूको पनि टिम पुगेकै छैन, अनि उनीहरूले पनि नखेल्ने हामी पनि दिदी भनेर हामीले चाहिँ ए र बीकै टिमकै एन्ट्री फी रिटर्न मागेर अब चाहिँ घर जानु लागेको। पैसाको कुरा भएन, हामी यहाँ भाले खान नपाएर आएको होइन नि त, त्यत्रो टाढाबाट होइन। यसरी यहाँ बोलाएर आइसकेपछि कुटे खाएर नि चुप्पो लगाएर जानु खेलेर बरु नखेल्ने भनेर हामी जान आँटेको। यहाँनिर सबैजनाले त्यो भाइलाई चिनिरहेछ, राजीव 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 भनिरहेछ, तर बोलाइदिनु न भन्दाखेरि उसको घर कहाँ हो भन्दाखेरि चाहिँ कसैले पनि देखाउन मानेको छैन क्या। अब त हामी गएर थोरै न पिट्ने हो र, गएर भन्ने त हो नि, उसको मम्मी बाबालाई राखेरै कुरा गर्ने हो क्या, तर कुट्ने त भनेको होइन नि त। यहाँनिर सबजनालाई थाहा छ त्यो भाइ चिनिसक्यो उनीहरूले यो टी सर्ट देखेर होइन, तर देखाउने चाहिँ कोही पनि भएन क्या। अनि यस्तो ठाउँमा अनि हामी गेम खेलेर जानु। ओइ हड्डी र निमेश यहाँ आइज। निमेश खोइ, निमेश खोइ, मलाई रिस उठिसक्यो नि, बोला भन्दैछु निमेशलाई। ल साथीहरू होइन, यो जर्सी राते खाल अरे त्यो भाइको घर होइन। यस्तो रिस उठिरहेको छैन मलाई, यस्तो रिस उठिरहेको छैन, तर हामीले कुट्ने चाहिँ होइन, उसलाई राखेर कुरा गर्ने हो नि त।
यो भाइलाई दिनु पर्छ।
जो जर्सी लिन आउँछ अब आउँदैन, ऊ भागेर डराएर कहाँ भागिसक्यो होइन। भाइ त्यसरी आफ्नो गाउँमा बोलाएर कुट्ने तिमी यदि हिम्मत छ भने अगाडि हाम्रो अगाडि आएर कुरा गर न, हाम्रो अगाडि आएर कुट त यो भाइलाई। को यो? ओइ अघि को थियो रेजनसँग? निमेश र हड्डी यहाँ आऊ। तिमीहरूको बोली आउँदैन हो? ओइ तिमीहरूको हिँड्न सक्दैन हो? खुट्टा दिँदैन तिमीहरूको, कुद्न सक्दैनौ? हँ?
तपाईँहरूले एकचोटि त हेर्नु भएको थियो, उतापट्टि कसले हेरेको थियो?
कुदेर तिमीहरू कुदेर आउनुपर्छ पर्दैन? चिच्याउने हो, हामीले सुनेन भने कुद्दै कुद्दै आउनुपर्छ पर्दैन?
कि त बचाउनु
कि त तिमीहरू छुट्याउनुपर्छ कि नकुटे पनि तिमीहरू छुट्याउन सक्थ्यौ नि। रेजनलाई कुट्दाखेरि त्यो तिनजनाले सक्थ्यो सक्दैन थियो? भागेछ हौ भन। के भएको तिमीहरूलाई पनि त्यसरी कुट्दाखेरि, एक्लो बनाएर कुट्दाखेरि तिमीहरू पनि त्यसै गर्थ्यौ? के भएको निमेश, अलिकति तिमीहरूको उयो छैन?
राजीव हौ राजीव। तिमी चाहिँ घर जान्छ?
को अरे राजीव अरे? त्यो भाइको नाम चाहिँ राजीव अरे होइन साथीहरू?
सेम टु सेम हल्का हल्का तिम्रै जस्तो अनुहार छ क्या, सेम टु सेम। त्यस्तै छ, कपाल लामो छ, यही जर्सी लगाएको।
तिनीहरूको भ्लग छ होला मेरोमा, हेर्नुपर्छ घरमा गएर। अहिले होइन कि घरमा गएर हेर्नुपर्छ।
खोइ छ।
छ, उनीहरू हामीसँग खेलेको छ नि त।
त्यो मसँग नि खोज्दै थियो क्या।
अब अहिले देखेर के गर्नु त, कुनो घर कसैले देखाउनै मान्दैन त यहाँको मान्छेले। थाहा छ के मान्दैन नि त, यहाँको मान्छेले देखाउन मान्दैनन्।
आउँछु भन्दैछ।
को विशेषले बोलाउ त, अँ जाने हो, किन नजाने?
जाने हो देखायो भने।
गएर कुट्ने हो र गएर कुरा गर्ने हो। उसले कुटेको रहेछ भने भन्नुहोस् न।
हिँड न, घर देखाइदिन, जति घन्टा भए पनि जाम क्या।
को विशेष भनेको हिँड त भाइ, कुट्यौ
घर थाहा छ अरे। अनि दुईटालाई त हानेको त, एउटा त भागिहाल्यो नि।
अन्त अनि
हड्डी र एउटालाई पनि हेर्न सक्ने नि तैँले त। हेर्दै थिएँ त, के गर्नु यस्तो हल्लिन्छन् मात्र।
ए हातै त्यस्तो गरेर हिँडेको,
यसरी हेर्दा बाँस मात्रै बोकिरहेको थियो, हान्न चाहिँ सकेन। यिनीहरू बाँस बोकिदिएसम्म त हान्नु नि त्यतिको।
तिमीहरू त
ढल्छ क्या त्यो।
हान्नै पर्दैन क्या, यहाँ हामीलाई आएर बोलाएको हुन्थ्यो हुँदैन थियो।
यसले दुइटालाई छैन, तिमीहरूले एकजना।
एउटालाई
मैले त एउटालाई पक्रेर नि। अस्तिको न्युमा कुटेको होला हौ तिमीहरूले।
त्यही हो, अस्तिको न्युमा क्या
कस्तो अनि कुट्न चाहिँ नसकेको त कुटै खानु त अनि।
कुट्यो अरे क्या उसले, एक्लैले पनि कुटेछ कुट्नु चाहिँ होइन, तर अनि एकजना तिनजनाको बल त मिल्दैन नि त।
यसले एक्लै
यसले तिनजनालाई कुटेको, यिनीहरू दुईजना चाहिँ चुपचाप बसेको हेरेको।
झन् कुटे मात्रै चाहिँ खाएन रहेछौ।
एउटाको त मुखै भोताइदियो।
ठिकै गरेछौ, ठिकै छ। तिनीहरू त्यो भाइहरूको भ्लग हेर्नुपर्छ कि त्यो छ क्या, त्यो भ्लगहरू भ्लगमा छ कि तिनीहरूको
ए कुट्दा कुट्दै तपाईँहरू पुगेको
होइन, तिनीहरू हाम्रो ग्राउन्डमा खेलेको भ्लग छ नि त। भान्जालाई छ नि फेरि निमेश र हड्डी, हड्डी मामा निमेश भान्जा।
म भए चाहिँ एउटालाई चाहिँ हान्थेँ होइन।
हान्ने अन्त हान्ने कुरा होइन क्या, छुट्याउन त एटलिस्ट छुट्याउन त सक्थ्यो नि त, हान्ने कुरा होइन क्या।
उसको हात भाँचिन्छ अरे हौ, हात भाँचिन्छ अरे हान्दाखेरि।
मलाई जाम जाम जस्तो त लागिरहेको थियो, मैले पानी खान जाम जाम जस्तो लागिरहेको
म त यिनीहरू त कसरी रिसाएँ, म त कस्तो किन रिसाइ रिसाइ आउँदाखेरि होइन त।
यसो सोचेको चाहिँ हानेको होइन, जर्सीमा पो होइन।
जर्सीमा चाहिँ जर्सीमा चाहिँ रिसाएँ।
सुरुमै रिसाएर आयो नि मैले जर्सी गर्नुभन्दा अगाडि।
अँ
म त माफ के भएछ उयो भएछ
थियो। रिसाउँदै आयो।
म चाहिँ अनुहार हेरिनँ नि त,
अन्त भटेर
मलाई अरू
पारेको छ नि। अँ
यतापट्टि बुइनीहरू भएछ
मैले चाहिँ कतिखेर तिनवटा केटाहरू यता भएको जस्तो देखेँ क्या।
मैले पनि सुरुमा त देखेँ सेतो सेतो अँ लगाएको थियो,
सेतो लगाइरहेको थियो एउटाले, अनि यस्तै जर्सी जस्तो देखेँ एउटा मैले।
अँ सेतो जर्सी चाहिँ लगाएको देखेँ मैले पनि।
घर पनि
त्यही त, त्यहाँ कुद्दै कुद्दै आएर दिदी यहाँ रेजना कुट्यो भने पनि सकेन क्या,
यहाँनिर
त्यही भन्या।
उयो मलाई खाना ल्याएको पानी
ल हिँड ल हिँड जाउँ,
त्यो कतै जाने
भेटिँदैन।
उहाँ पुग्दा म यहाँदेखि कुद्दा तिमीहरूलाई भेटेँ
ओए तिमीहरू खेल्न नपाउँदाखेरि दुःख मन त छैन नि?
होइन। मलाई त गएर कुद्नु मन लाग्यो। त्यही त, मलाई पनि त्यही हो क्या।
एन्ट्री फी रिटर्न गऱ्यौँ। म त
केटाहरू गफ चाहिँ कस्तो लाउँदै थियो क्या, कुटिदिन्छु एक्लै भेट्यो भने यिनीहरू दुइटा त गफ चाहिँ बेसी हाने थियो।
यिनीहरूको त कुरा छोड्दैन हौ।
निमे दाइ त यस्तो भन्दै हुन्थ्यो, म त बास बोकेको थिएँ नि भागिहालेँ भन्दै थियो।
दिदी एक म्याच हेरेर
तिमी त्यो
मैले बास
बाँस बोकेको आधी घन्टा भइसक्यो,
त्यो दाइहरूको म्याच हेरेर जाउँ।
अनि बाँस बोकेको त्यत्रो बोकिजेलसम्म तिमीहरू कुदेर चाहिँ आउनुपर्छ पर्दैन त।
दिदी, ओ दिदी, त्यो
यसले तानेको तानेको म यसलाई दिएँ मैले।
बोलाउँछु त्यही पनि आउँदैन हौ।
दाइहरूको म्याच हेरेर
कुन फर्स्ट म्याच अरे हेर्ने?
होला नि अब फर्स्ट म्याच भयो भने हेर्दा हेरौँ न, हेरौँ।
ए हेर नहेर ए जाउँ न हेरौँ।
ए नहेरौँ, यस्तो घाममा चाहिँ को बस्छ यस्तो घाममा?
यस्तो हुन्छ क्या यहाँनिर बस्दाखेरि चाहिँ नि मलाई खल्लो हुन्छ क्या, बित्थामा कुटे खाएर जाने भनेर क्या, त्यो कस्तो झुकझुक हुन्छ, त्यो भुच्चेलाई खोज्न जाम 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 हुन्छ क्या।
एक म्याच चाहिँ बसौँ न, एक म्याच हेरेर जाउँ।
एक म्याच मात्रै हाम्रो यहाँ
त्यो तिमीलाई भनेको रहेछ अनि
दिदी मैले यसलाई भनेको त अर्कैले भनेको नि त, त्यो मान्छेले होइन मलाई।
अनि त्यत्रो रेजनलाई कुट्ने भनिरहेको छ तिमीले त हामीलाई भन्नु पर्दैन त।
मैले फुर्सदमा भनेको त यसलाई,
फुटसलमा हो नि त।
अनि तिनीहरूले त त्यो कुरा त लिइरहेको रहेछ नि त, तिमीलाई कुट्ने भनेर प्लानिङ त गरिरहेको रहेछ नि त।
मैले भनेको नि त फुर्सदमा आएको भनेको, मैले भनेको त यसलाई।
अनि त्यस्तो मान्छे नि
मलाई त यहाँ त त्यही हो को हो को कताको
मलाई लाग्दै थियो, यिनीहरूलाई, म यहाँ आइसकेपछि मलाई लाग्दै थियो क्या यो फाइट चाहिँ
कस्तो याद गरिरहेको रहेछ नि त्यो रेजन।
दिदी त्यतिखेर स्कुटी ल्याएको भए पनि कस्तो बेला खोज्न जाइन्थ्यो। मैले भनेको नि रिग्रेट हुन्छ उहाँ गएर दिदी स्कुटी लानुपर्छ भनेको हो नि मैले।
अनि स्कुटर लिएर के हुनु, कुन दुलामा बसिरहेछ तिनीहरू? अनि स्कुटर
अब घर गएपछि भरेन भोलि नै आउन त आउँछ होला नि त दिदी।
झन्न रेजनले चाहिँ टी सर्ट चाहिँ खोल्दैछ र यो मान्छे चाहिँ उत्सव कि के भन्ने भनेर चाहिँ बेस
भेष कोही
के गर्नु केटाहरू दमे।
लग्यो त्यो करण भाइहरूले।
एक म्याच हेरेर जाउँ न त अब दाइहरू।
त फोटो खिच्नु।
फोटो खिचेँ त मैले। ल साथीहरू होइन, मैले चाहिँ यहाँनिर आएर भाइहरूलाई सोधेँ नि त को रहेछ त्यो भाइ भनेर, मैले पत्ता पनि लगाएँ भिडियोमा, उसले पेनल्टी हानेको भिडियो पनि छ होइन, त्यो पनि म यहाँनिर तपाईँहरूलाई देखाइहाल्छु यो भाइ हो भनेर। अल नासरको जर्सी लगाएको छ त्यो भाइले। त्यही हो, अब यहाँनिर चौतारामा आएर बसिरहेको छौँ, खल्लो लागिरहेको छ मलाई चाहिँ एकदमै धेरै खल्लो होइन। यहाँसम्म आइपुगेर अब मेरो भाइले कुटे खाएर फर्किनु, गेम पनि नखेलिकन फर्किनु पर्दाखेरि चाहिँ अब खल्लो त लागि नै हाल्छ। अब घर पनि जाने, म्याच हुँदैछ, सकिन आँट्यो होला है त्यो म्याच त, हाफ टाइम हो। के छ खबर, सन्चै छ सबैजना? कुन हो अरे तिमीहरू, कुन एफसी? ज्योति बस्ती, ज्योति बस्ती एफसी। अनि ठुल्ठुलो छ खेलाएको छ नि त अनि
हाम्रो सानो लिएर आएको
हाम्रो यी यस्तो त
हो, मिसाएर खेल्ने।
ए हो। ल साथीहरू होइन, मैले चाहिँ अहिले सबै एक राउन्ड लगाएर सानो सानो भाइहरूलाई सोधेर त्यो भाइ को हो भनेर, अनि भाइहरूले चाहिँ देखाइदिए। अस्तिको हाम्रो अन्डर 12 भएको थियो नि सिमसारमा, त्यति बेला चाहिँ आएको रहेछ। अनि यही भाइ रहेछ क्या यहाँ, यो भाइ रहेछ होइन। यहाँनिर म तपाईँहरूलाई राखिदिन्छु। यो भाइ, यो अल नासरको जर्सी लगाएको छ नि, यो भाइ रहेछ क्या कुट्ने चाहिँ। नि अर्को चाहिँ यहाँनिर किप्पर पनि छ, त्यो भाइको चाहिँ अलिकति फेस क्लियर नआएकोले चाहिँ मैले राखेन होइन। यो भाइ रहेछ मेन चाहिँ, अलिकति अब फटा पनि रहेछ, त्यस्तै भनौँ न, स्कुलबाट पनि निकालिदिएको अरे, त्यस्तै त्यस्तै के के कुराहरू सुन्दै थिएँ होइन। राजीव, कुरा चाहिँ के भएको थियो भने साथीहरू, अस्ति नै अन्डर 12 हाम्रो म्याच हामीले राखेको थियौँ नि हाम्रो सिमसारमा, त्यति बेला चाहिँ त्यो भाइहरू पनि आएको थियो क्या। अनि आउँदाखेरि चाहिँ लास्टमा त्यस्तै प्रोटेस्टकै कुरामा होइन, त्यो प्रोटेस्ट हानेको भिडियो तपाईँले हेर्नुभयो होला होइन, त्यसकै कुरामा हाम्रो भाइहरूसँग चाहिँ भनाभन भएको रहेछ। अनि लास्टमा चाहिँ हाम्रो भाइहरूलाई चाहिँ नराम्रो, अब हाम्रो भाइहरूको पनि गल्ती छैन चाहिँ म भन्दिनँ, गल्ती होला, हाम्रो भाइले नि के के बोल्यो होला होइन, अनि यताको भाइलाई पनि रिस उठ्यो होला, त्यही भनाभन भएको बेलामा चाहिँ हाम्रो भाइहरू सबैजना भएर चाहिँ यताको भाइहरूलाई खेदाएको रहेछ क्या। अनि न्युज चाहिँ त्यही हो, खेदाएको, हामीलाई खेदाइस् भनेर चाहिँ। अनि त्यो भाइले चाहिँ अहिलेसम्म पनि क्या सोचेर राखेको, त्यसलाई कहिले भेट्छु कुट्नको लागि, बदला लिनको लागि, अहिलेसम्म सोचेर बसेको त्यो भाइ। अनि कस्तो होला दिमाग त, अब उयो केही भएको थियो भने, छुरी सुरीले घोपेको थियो भने कस्तो हुन्थ्यो त्यस्तो मान्छेले। मलाई त्यही सम्झिँदा पनि कस्तो डर, पुरा डर लागिरहेछ क्या। सामिल, अर्को नेक्स्ट टाइम चाहिँ म मेरो टिम आउँदैन नि तिमीहरूको ग्राउन्डमा, यसरी बोलाएर अनि कुटे खुवाउने।
कहाँ म हामीले कहाँ कुटाएको?
उनीहरूको टिमको चाहिँ होइन, तर जे होस् अब उनीहरूको आइसकेपछि त अब हामीले भन्नु त पऱ्यो नि त उनीहरूलाई। सामिलहरूले चाहिँ होइन, अर्कै टिम उनीहरूको चाहिँ बाँगे डाँगे सामिलहरूको चाहिँ त्यो भाइहरूको चाहिँ रातेखाल अरे क्या, अझै रातेखाल चाहिँ टाढा पर्छ अरे होइन त। त्यही हो साथीहरू, अब चाहिँ हामी घर जान लागेको होइन। यो एक म्याच चाहिँ हामीले हेऱ्यौँ, हेरेर जाने भनेर डिम्पल भाइले जितेको छ यो म्याच चाहिँ। अब चाहिँ गएको। यहाँ मेरो सब्सक्राइबर भाइहरू सबैजना, ल
तुझे त नहीं यार।
ल के हेलो भन्नु न सबैजनाले, हेलो।
के भन्ने समीरे भन्।
सबैजना कति कतिमा पढ्छौ?
म 6मा।
6मा।
म पनि 6मा।
मेरो सब्सक्राइबर भाइ सानो भाइ ऊ
म 3मा।
3मा। ए ल, अब स्कुल लाग्यो होला होइन, राम्ररी पढ्नु है, झगडा नगर्नु। यत्रो यत्रो खेलिरहेछन् अनि अन्डर 14 भनेर हेर, हामी त सक्दिनँ पनि थियौँ होला। हाम्रो अन्डर 14 टिम, अन्डर 14 मर्नु। अनि बाँस बोकेको थियो,
अनि यसले
डरपोक नै छ क्या यो हड्डी त नि, डरपोक होइन। हड्डी र निमेशलाई पनि दोष दिनु हुँदैन त्यति बेला, अब दिमाग नै त्यस्तो हुन्छ कि।
त्यसलाई त खेल्न आउँदैन फाइट त सल्लाह धोतीले।
यसले के गर्यो बाँस बोकेर? भाग ओइ भाग, तल भाग भाग।
कस्तो यो हड्डी बचेछ ऊ चाहिँ आफ्नो साथीलाई त्यस्तो गरेर।
चढौँ चढौँ।
ओइ
नुन छ भने बरु नुन पनि सहयोग गरिदिनु न अलिकति।
हान्छन् अहिले। ए कति रहेछ त नि, एउटा हाँसेको फेरि हाल्नु नि यहाँभित्र। कति रहेछ त अनि?
काँडो पनि रहेछ।
हजुर सुबिन अड्क्यो,
म निकालिदिन्छु सानोले।
नुनको तान्नु त। ल कहाँ पुग्यो?
भयो भयो। यिनीहरूले हाल्छ अँ हिजो
फड्काएन
ओइ मा कस्तो भन्दैछ
गइसक्यो अघि भागो।
तिमीहरूले एकअर्काले किन लगाएको चुप्ला होइन, कुटे खान्छ अहिले। अनि
कहाँ जाने? चोर्नु नचोड भनेको खोइ कसले चोडो?
मान्यो मान्यो।
तिमीहरूलाई त्यो भएर आफ्नो चोर भनेको। अन्त देखा नि, ओइ आविष्कार निवेशलाई चाहिँ किन देखाएको? कहाँ कुटेको थियो भने
खोइ ल्याउन दिदी एउटा दिन्छ त्यहाँबाट।
कुट्दैन। उयो बसेर बसेर खाऊ न हौ।
मलाई कुटेको थियो भने त धेरै हान्थ्यो नि त।
हँ
के हेर्नु
ओइ अनि ल्याएन किन यस्तो भएको
यहाँले भनेको
होइन? उहाँबाट चोरेर बोजूहरूले देखिरहेको रहेछ, चोरेको झन्डै कुटेको आएन हड्डी र निमेशले।
झन्डै कुदारी
फेरि देखाउने चाहिँ उस्तै साथीहरू पनि कस्तो छ भने नि।
त्यसलाई पनि भन्नु थाहा फेरि।
यो सिसीले पनि हो नि, सिसीलाई त देखाएर कि।
मैले त चारवटामा एउटा भनेको कराउँछ चारवटा फेरि बाटोमा छोडिदिएको छ भने।
ल साथीहरू होइन, अहिले चाहिँ हामी यहाँनिर चटपटे खाजा खाने ठाउँमा बसिरहेको छौँ। अनि मैले रेजानलाई फोटो देखाउँछु भनेको थिएँ त्यो भाइको, त्यो भाइ पनि के भन्नु हौ, त्यो फटा भाइको। हेर त यो, हेर हेर रेजान, यो हेर, यो यो यो
त्यो फुच्चेको
खोइ देखाउनु त।
यो
यही हो, यही हो,
ए
यही हो बोलाएर।
मेन यही होला बोलाउने चाहिँ, मेन यही रहेछ बोलाएर उयो गर्ने चाहिँ।
अनि
के अरे तर यो अनि किपर पनि रहेछ क्या, यो भइहाल्यो होइन।
यो त अनि
यो किपर, यहाँ किपर राजीव रहेछ, नाम राजीव, मैले राजीव भनेर आएछु नि त।
को राजीव को हो?
ए तिम्रो जर्सी जानेको यसकै हो?
तिनजनाले हो।
तिम्रो जर्सी जानेको यसकै हो?
अनि अरू पनि आएको थिए?
अरू तिनजना बाहेक अरू पनि थियो?
होइन, तिनजना मात्रै।
तिनजना मात्रै थिए।
तिनजना भगवान्ले जुराएको तिनजना।
तर त्यही हो, तर साथीहरू त्यही हो क्या, मतलब रेजाले कुटे मात्रै खाने रहेछ, उसले कुटेछ भने क्या एक्लै भएर पनि।
मसँग आइज है फुच्चे। यत्र फेरि चारजना।
रेजाले पनि कुट्यो, डर हान्यो अरे नि। तर साथीहरू रेजाले कुटे मात्र खाएन रहेछ होइन, कुटेछ भने। अनि यिनीहरू चाहिँ हो क्या, यिनीहरू केही गर्न नसक्नेहरू, हड्डी र
उयो पनि हो।
तैँले हाम्रो बोलाउनुपर्छ पर्दैन अझै कसरी कुट्यो रेजाले भन्नु त?
ब्यागबुक यस्तो निचार्दै दुईटालाई निचार्दै
दुईवटालाई उयो गर्यो, दुईटालाई निचारो अरे होइन। अनि एउटालाई चाहिँ लात्तिर हाल्यो अरे, त्यो चाहिँ भागिहाल्यो अरे। अरे भन न यहाँनिर के के भन्थ्यो भन न।
सुरुमा न्यु खोज्न आयो होइन, अनि न्यु खोजेपछि तैँले अस्ति के के भनेको थिइस् भन्यो होइन रेजनले, अनि त्यही भएर अनि तिनीहरूले हान्न थाल्यो, अनि तिनीहरूले पनि हान्छ।
किपरको चाहिँ फेस मात्र देखेको छैन नि त। ए यो
यो
पनि त्यतै हो क्या निरजको मामालाई पनि कि म त्यसलाई बुझ भन्न लगाउँछु। ए उसले विशेषले पनि चिनेको छ त त्यो भाइलाई, त्यही त विशेषले चिनेको छ।
भोलि आउन भोलि भोलि।
तर अब उसलाई कुट्ने चाहिँ होइन, जे होस् राखेर चाहिँ कुरा चाहिँ गर्नुपर्छ उसको घरमा लगेर। त्यही त रेजनको यस्तोमा पनि पुरै कोतारेर घाउ नै बनाइदिइरहेछ।
तँ
खल्लो लाग्यो क्या।
भोलि आउनु दिदी, दिदी भोलि आउने,
दिदी खेदाएको मात्रै पो थियो त कुटेको।
दिदी भोलि आउने, आउँदैछ ल।
मलाई नि कस्तो खल्लो लागिरहेछ साथीहरू होइन, त्यहाँ पर पुगेर अनि गेम पनि नखेलिकन अब गेम कसरी खेल्नु, त्यत्रो भाइहरूले पिटे खाइरहेछ, म त त्यही भएर पनि नखेल्ने भनेको रहेछ क्या। एउटा चाहिँ यो पछाडिको कस्तो तिमीलाई पहिला शङ्का त, म त सुरुमा तिमीलाई शङ्का त लागेको रहेछ नि त।
सुरुमा बोलाउँदै
ये पेनाल्टी हान्ने होइन दाइ, रेजन दाइ ये पेनाल्टी हान्ने होइन,
सुरुमा बोलाएको तिमीलाई बोलाएको रहेछ नि त नि।
बोलाउने चाहिँ कुन हो?
त्यही अर्को त सुरु।
त्यति बेला चाहिँ तिमीले हामीलाई भन्नुपर्छ क्या।
के भन्नु म?
अनि एउटा चाहिँ लम्बे थियो अलिक।
सबसे ठुलो चाहिँ को थियो?
यो होइन, अर्को एउटा भन्नु।
यिनीहरूलाई कि यिनीहरूले साथीहरू यिनीहरूले चाहिँ के भइरहेछ भने बाटोभरि आउँदा पनि सबैजना भुतभुताउँदै आएको क्या, मैले चाहिँ भेटेको भए, मैले चाहिँ भेटेको भए भन्छ एउटा, अर्को मैले चाहिँ भेटेको भए भन्छ। के गर्थ्यो अरे, के गर्थ्यो अरे
आइमी हो नि त यो निमेश दाइ र हड्डी के गरेको?
राहुल के गर्थ्यौ?
हो क्या, त्यति चाहिँ भन्नु,
जाम भनेर सोचिरहेको थिएँ क्या म।
त्यति चाहिँ भन्नै पर्छ क्या। छिट्याउन सकिस्, तर पकाउन सकिस्।
अन्त नि आविष्कार के गर्थ्यौ अरे तिमी?
म त न्याच्नु पाएर त्यसलाई त्यो खाते बिहानदेखि खोज्दैछु है मसँग।
अहिले कुटे खान्छ अहिले। तँदेखि रिसाइरहेको छ अहिले, केही नचुप लाएर बस्छ अहिले। साथीलाई कुटे खाएर कुटे खाएको हेर्ने चाहिँ होइन। भाइहरूले गेम खेलेर जानु दिदी यहाँसम्म आइसकेपछि किन फर्किनु भनेको, तर मलाई त्यहाँनिर मेरो मनले नै मानेन क्या गेम खेल्नको लागि। जे होस् आजको दिन चाहिँ एकदमै एकदमै खल्लो, एकदमै नराम्रो दिन भयो त्यस्तै हो। तर त्यो भाइलाई एक दिन एक दिन त हामीले भेटिन्छ नि होइन, भयो भने हामी भोलि जान्छौँ। अब कुट्ने होइन, त्यस्तो पिट्ने उयो गर्ने होइन, एकचोटि राखेरै कुरा गर्ने भनेको थियो। भयो भने जान्छौँ होला भोलि। ल साथीहरू, बाई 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 बाई।
त्यसलाई भेट्यौँ भने
सोपिने धरी रिसाएर पुरा रिसाइरहेछ।
म भएको भए त ऊ बोलाउन आउँछु
खेलेन।
टोपी भएको आउँथ्यो होला क्या।
त्यहाँबाट बोलाउँछ हौ।
अन्त नि।
तपाईँहरूबाट कसले त हेरेको थियो क्या?
कसले हेरेको थियो?
कसले हेरेको थियो अब त्यतिखेर कसरी कुद्नु?
अनि कुदेर आउनुपर्छ पछि नि तिमी। अब यो तपाईँहरूले यो टपिकमा कति कुरा गर्नुभएको भनेर भन्नुहुन्छ होला कि साथीहरू?
एकजना कुद्न।
तर तपाईँहरूलाई पढ्दा पनि थाहा हुन्छ क्या कस्तो हुन्छ भनेर। अघिदेखि मेरो यही टपिकमा मात्र कुरा भइरहेछ, त्यहाँनिर पनि सबै बुढाबुढीहरूसँग जो जो सानो सानो बुढाहरू छ होइन, कस्तो हुन्छ र अनि ओ भनेर चिन्न पुरा मन लागिरहेको थियो, चिन्नु पनि। त्यही हो साथीहरू, बाई बाई फेरि पनि।